सबैमा नमस्कार। अहिले जताततै चुनावको माहोल छ, जताततै भोट माग्नेहरूको होल अघि पछि गर्दै आइराखेको अवस्था छ, माइकिङ छ, सडक जता हेऱ्यो त्यतै मान्छेहरूको भिड छ। र लाग्छ कहिलेकाहीँ यो भिड खास केका लागि, किन भन्ने जस्तो लाग्छ। र एउटा पक्ष छ, हामी पहिला पनि गर्दै आइराखेका थियौँ, अहिले पनि गर्दैछौँ। हामीले नयाँ विचार, नयाँ सोचका साथ अगाडि आएका छौँ। हामीले देशलाई विकासको पक्षमा लिएर जान्छौँ, समृद्धिको पक्षमा लिएर जान्छौँ, अब आर्थिक क्रान्ति गर्छौँ भन्ने एउटा झुन्ड छ। अर्को पक्ष छ राजनीतिक वितृष्णा, वाक्क दिक्क, आजभन्दा 25-30 वर्षदेखिको हिजो पनि त्यही गर्छु भनेका मान्छेहरू त्यही अनुहार लिएर आएका छन्। कोही नयाँ आफ्नो एउटा नयाँ तरिकाबाट आफ्नो नयाँ केही राज्य राष्ट्रको लागि र जनताको लागि गर्छु भनेर आवाज लिएर आएको छ। त्यसको पक्षमा पनि युवाहरूको जोस र जाँगर एकदमै राम्रो छ, देखिन्छ हेर्दाखेरि पनि भिडहरूमा उनीहरूले गर्ने सहयोग र उनीहरूको आवाज छुट्टै छ। सबैको पक्षमा हामीले छुट्याउनु पर्ने को सही र को गलत। अहिलेसम्म हामीले राजनीतिक धारको कुरा गर्ने हो भने एउटा राजनीतिक धार, एउटा सिद्धान्त र एउटा परिपाटीमा चल्दै आउने एउटा पार्टी हुन्छ, न त पार्टीको नामै रहेन। जब बालेन शाह, हर्क साम्पाङले जितेर उनीहरूले पब्लिक एउटा चाहिँ गुडविल, पब्लिक चोइसको रूपमा उनीहरूले लिए, त्यो सँगसँगै अहिले पार्टीका व्यक्तिहरू पनि कुनै एउटा सिद्धान्त बोकेर हिँडेकाहरू पनि त्यसैको कपी र त्यसैको देखो एउटा सिको गर्दै आइरहेको देखिन्छ। र अर्को कुरा अनौठो लाग्ने पर्ने कुरा त के छ भन्दाखेरि दुई तिनवटा पार्टी मिलेर संयुक्त रूपमा गठबन्धन भन्ने एउटा टाइटल दिएर चाहिँ चुनावमा उठिराखेको अवस्था देखिन्छ। त्यो गठबन्धन कुन सिद्धान्तको आधारमा छ, त्यसले कति लामो समयको लागि मार्ग निर्देशित गरेको छ, अब पर्सि मङ्सिर 4 गतेसम्मको लागि चुनावसम्मको लागि हो या 5 वर्षको सरकार चलाउने अवधिसम्मको लागि हो, त्यो स्पष्ट छैन। एउटाले राम्रो छ भनेको छ, अर्कोले राम्रो छ भनेको छ, होइन, हामी एक हौँ भनेको छ। सबै पार्टीहरू एकै थिए, एउटै गठबन्धन हुनुपर्ने नै थियो भने किन त फरक पार्टी फेरि? कहाँ गए ती पार्टीका सिद्धान्तहरू? माओवाद खोइ, बीपीको समाजवादको सिद्धान्त खोइ, कङ्ग्रेसको एउटा डेमोक्रेसीको जुन एउटा देशको लामो इतिहास बोकेको कङ्ग्रेस, जसले एउटा प्रजातन्त्रको एउटा चाहिँ इतिहास रचेको कङ्ग्रेस, हामीले कैयौँ योभन्दा अगाडिका हाम्रा पुर्खाहरूले कङ्ग्रेससँग राखेको एउटा आत्मीयता, एउटा कङ्ग्रेसको एउटा सिद्धान्त, एउटा चाहिँ डेमोक्रेटिक कन्सेप्ट त्यो कहाँ गयो? र अहिले माओवादीसँग फेरि एक भएर एउटा चाहिँ तपाईँको गठबन्धन गर्नुपर्ने आवश्यकता के थियो? अहिले हामीले सोच्नुपर्ने र एनालाइसिस गर्नुपर्ने कुराहरू यही नै थिए। भनेको छ उसले हामीलाई गणतन्त्र लिएर आयौँ, जनताको अधिकार लिएर आयौँ, जनताको छोराछोरीहरू एउटा राज्यको संयन्त्रमा उच्च तहमा बस्न पाउने अधिकार लिएर आयौँ, बोल्ने आवाजको चाहिँ आफ्नो अधिकार प्रस्फुटन गर्ने एउटा चाहिँ लिएर आयौँ भनेको छ। तर थोरै पनि एकपटक हामीले सोच्नुपर्ने एकदमै आवश्यक छ। कैयौँ बालबालिकाहरू अहिले पनि टुरै छन्। त्यो जुन झुपडीबाट युद्ध गरेर तिनीहरूको लागि लड्छु भनेकाहरू अहिले सिंहदरबारमा पुगिसके, तर उनीहरू त्यही ठाउँमा छन्। विकासको नाउँमा सडक जनसञ्जालको रूपमा गाउँमा डाँडा काँडामा डोजर हानिएका छन्, त अहिले पनि गाडी पुग्न नसक्ने अवस्था छ त्यो ठाउँहरूमा। जसले डोजर हान्यो, जसले त्यो ठाउँमा विकास गर्छु भनेर निकाल्यो, सायद त्यसैको डोजरले हानेको थियो होला, उसले भन्दा अरू कसैले कमाएको छैन। युवाहरूको लर्को अहिले पनि एयरपोर्टमा हेर्ने हो भने नेपाल एउटा पर्यटन क्षेत्रमा एकदमै निर्भरता अथवा पर्यटनलाई एउटा आफ्नो आफ्नो आम्दानीको मुख्य स्रोत बनाउने देश हो। पर्यटकभन्दा झोला बोकेर अहिले पनि डोरीले झोला बोकेर टोपी लगाएर विदेश कमाउन जाने युवाहरूको लाइन साँझदेखि दिनभरि लाइन देख्न सकिन्छ एयरपोर्टमा। र सँगसँगै हामीले हाम्रो छिमेकी मुलुक भारतमा जाने रोजगारको लागि जानेहरूको त कैयौँ छन्, कैयौँ कैयौँ सिमानाबाट कटेर गइराखेका छन्। तिनीहरूको रोजीरोटीको अवस्था खोइ? देशलाई आत्मनिर्भर बनाउँछु भन्नेहरूको त्यो नारा खोइ? 35 वर्षदेखि, 30-35 वर्षदेखि देशको विकास गर्छु भन्दै प्रधानमन्त्री गरेका 5-5 पटक बनेको छ। 25 वर्ष, 10 वर्ष जनयुद्धको सङ्घर्ष गरेर अहिले 25 वर्षसम्म चाहिँ एउटा पार्टीको नेतृत्व लिएर देशको लागि गर्छु भनेर हिँडेकाहरू अहिले पनि म फेरि देशको लागि गर्छु भनेर त्यही अनुहार लिएर आएको छ। लाज शरम भन्ने कुरा केही पनि छैन। र हामी फेरि जनताहरू मैले देख्छु सम्भवतः होला केही आश्वासनमा केही आशमा त्यसरी झोला बोकेर हिँड्दैछन्। देख्छु सडकमा फेरि उनीहरूको पछि लागेर हिँडेको देखिन्छ। ठुलो ठुलो आवाजमा मेरो नेता त मेरो पार्टीको नेता, मेरो नेता सबभन्दा ठुलो छ, देशको लागि उही नेता हो। 25 वर्षदेखि त्यसले के गर्यो? तपाईँले के विकास भनेको सम्म जमिनमा कालोपत्रे ओछ्याउने विकास भन्नुभएको छ? विश्वास गर्नुहोस्, त्यो कालोपत्रे सडक त एक वर्षको एक बर्खामा पर्ने पानीमा गाडी गुडेपछि अर्को बर्खामा हुँदैन। त्यसलाई कन्टिन्युटी, त्यसलाई मेन्टेन गर्ने खोइ? युवाहरूको लर्को विदेश लागेको छ, जुन एउटा युथलाई देशमै रिटेन गरेर राखेर यहाँको उद्योग कल कारखाना, यहाँको उर्वरा भूमिलाई उत्पादन गराएर खाने र बस्ने वातावरण खोइ? त्यो कसको जिम्मेवारी हो? 5-5 वर्ष प्रधानमन्त्री भइसकेकोले अहिलेसम्म गर्यो के? त्यो सोध्नुपर्ने कसैलाई चासो छैन? हिजो नेपाली कङ्ग्रेस भनेर नेपाली कङ्ग्रेसको झन्डा बोकेर चारतारे झन्डा र रुखमा छाप हानौँ भन्दै हिँडेको मान्छे चितवनकै ठाउँमा हेरौँ, विभिन्न ठाउँमा हेरौँ, उनीहरूलाई अहिले हँसिया हथौडामा भोट हाल्न आएको छ। जुन हँसिया हथौडा हिजो त्यही नेपाली कङ्ग्रेसको कार्यकर्ता तथा नेता अथवा त्यसको समर्थकहरूको एउटा अभिशाप र एउटा चाहिँ कालको अथवा त्यसको मृत्युको कारण बनेको थियो। र फेरि त्यही रुखको नेतृत्व गर्ने र अहिले गाँठ साथमा साथ काँधमा काँध मिलाएर हिँड्ने ती दुवै नेतालाई हेरौँ, एउटाले अर्कोको टाउको मूल्य तोकेको थियो, अहिले उनीहरू एक ठाउँमा काँधमा काँध मिलाएर बसिरहेका छन्। त्यो नै हो भने यो त्यो नै उनीहरूको अन्तिम, मलाई माओवादीको देख्दा धिक्कार लाग्छ। यदि उसको यही नै अन्तिम गन्तव्य थियो अथवा अहिलेसम्मको गन्तव्य थियो भने ती 17,000 निर्दोष युवाहरूको ज्यान किन? अहिले लाखौँ युवाहरू विदेशिनुको कारण किन? हामीले त्यो सोच्ने बेला आएको छैन। हाम्रो देशमा आफ्नै कल कारखानाहरू, भृकुटी कागज उद्योग, गोरखकाली रबर उद्योग जस्ता कैयौँ उद्योग कल कारखानाहरू खोइ कहाँ गए? कौडीको भावमा बेचेर अनि यहाँका युवालाई विदेशमा रोजगारीको लागि, रोजीरोटीको लागि जान बाध्य तुलाएर अनि उनीहरूले नै कमाएर पठाएको, रगत र पसिना गरेर पठाएको पैसाबाट कर उठाएर गरेर खाएका होइनन् यिनीहरूले। विश्वास गर्नुहोस्, तपाईँले कुनै पनि बिजनेस व्यवसाय सुरु गर्नुहोस्, त्योबाट नाफा कमाएर तपाईँको परिवारलाई सुख शान्तिसँग पाल्नको लागि कति मेहनत गर्नुपर्छ, कति दुःख गर्नुपर्छ। तैपनि कैयौँ व्यवसायीहरू अहिले टाँट पल्टेर घर न घाट भएका छन्। कोही त्यो व्यवसाय सबै छोडेर विदेश पलायन भएका छन्। तर तपाईँले एउटा पनि नेता देखाउनुहोस् जो हिजो चप्पल लगाएर, हिजो त्यही झुपडीमा बसेर खाएर आएका नेताहरू अहिले कालो गाडीमा सर्र चढेका छन्। उनीहरूको हरेक दैनिकी हेर्नुहोस्, जीवन हेर्नुहोस्, उनीहरूको यति सुखमय छ, उनीहरू यति लग्जरी लाइफ बिताइरहेका छन्। र उनीहरू फेरि तपाईँलाई के भन्दैछन्, म तेरै लागि काम गर्न आएको। फेरि फर्केर तपाईँलाई भनिरहेका छन् कि म तपाईँको लागि काम गर्न आएको, मलाई भोट दिनुहोस्, मलाई जिताउनुहोस्।
एक थप्पड हानेर तपाईँले उसलाई फेरि फर्किएर त्यो 25 वर्ष अगाडि किन याद गराउन सक्नुहुन्न? अर्को कुरा, तपाईँलाई अधिकारको नाममा गलाको पासो राखिदिएको छन्। भोट हाल्ने तपाईँको अधिकार हो, अधिकारबाट नछुट्नुहोस्। र फेरि त्यो अधिकार प्रयोग गरेर मलाई भोट दिनुहोस्, म तपाईँलाई सुख शान्ति र समृद्धि लिएर आउँछु, विकास लिएर आउँछु। तिनीहरूलाई थोरै मात्र पनि थाहा छ विकासको अर्थ के हो, समृद्धिको अर्थ के हो। र सँगसँगै हिजो अल्लो घर र पल्लो घर बीच वैमनस्य क्रिएट गरियो, सिर्जना गरियो, एकले अर्कालाई घृणा गर्ने वातावरण बनाइयो। समाज राम्रै चलेको थियो, बिग्रेको केही पनि थिएन। हो, सूचना प्रविधि र मान्छेको शिक्षा, सूचना प्रविधि र जुन किसिमको एउटा विश्वभर फैलिएको एउटा सञ्जाल छ, त्यसको विकासको स्वरूप केही छल्काले नेपाल हानेको। अहिले पनि त्यही संरचनामा यदि यो परिस्थिति हुन्थ्यो भने योभन्दा कैयौँ गुणा अगाडि बढ्थ्यो। त्यो मेरो एनालाइसिस हो। विकासका योजनाहरू हेर्नुहोस्, लठपत्र छन्। सरकारले लिएको ऋण, विदेशबाट लिएको सहायता, यी यावत कुराहरूले गर्दाखेरि हरेक नेपालीको काँधमा कति ऋण बोकिएको छ। साधारण कुरा, एउटा खाने तरकारी, अहिले कुनै पनि ठेलामा तरकारी छोडिदिउँ, फलफुल ठेलामा हेर्न जानुहोस्, चाइनाबाट आएको स्याउ भेटिन्छ। हाम्रो नेपालको मुस्ताङको स्याउ खोइ? मनोकामनाको सुन्तला, फुजेलको सुन्तला, स्याङ्जाका सुन्तला अहिले जरा पनि कहाँ छन् खोज्न सकिँदैन, भेटिँदैन। त्यो के को कारण? अन्न उब्जने जग्गा जमिनहरू टुक्रा टुक्रा बनेर घर बनिरहेका छन्। जुन ठाउँ उत्पादन हुँदैन ती ठाउँहरू अहिले झाडी बनेका छन्। सडक हेर्नुहुन्छ, बनाउनलाई लिएको योजना 5 वर्षमा सक्ने योजना 7औँ वर्ष पुरा हुँदाखेरि पनि त्यसको बेसिक एउटा बेस तयार भएको हुँदैन। दायाँ बायाँ बस्ने बाल बच्चा, बुढा वृद्ध, अशक्त, तिनीहरूको हरेक दैनिकी कति कठिन छ। तपाईँ एकचोटि नारायणगढदेखि बुटवलसम्मको मार्गमा हेर्नुहोस्। जुन दुःख केही समय अगाडि मुगली नारायणगढको बाटोमा पनि कति कष्टदर थियो, यसलाई हेर्ने कसले, यसको जिम्मेवार को? शिक्षाको कुरा गर्नुहुन्छ भने, अहिलेको गुणस्तर शिक्षाको बारेमा कुरा गर्नुहुन्छ भने यति पीडा लाग्छ। विद्यार्थीले पढेको छ तर उसलाई केही पनि आउँदैन, इक्जाम पास गरेको छ उसलाई केही पनि आउँदैन। झोला बोकेर उसको उद्देश्य अलिकति पढेर केही जानेको विद्यार्थीले के सोच्छ, म नेपालमा बस्ने होइन, म विदेश जानुपर्छ पढ्नको लागि भनेर। विश्वास गर्नुहोस्, ऊ नेपाल फर्केर आउने अवस्था छैन जबसम्म ऊ आफ्नो खुट्टामा टेकेर उभिन सक्दैन। यो माटोमा जन्मिएर, यो भूमिमा जन्मिएर, यो देशको नागरिक भएर जब सोच र चेत आउँछ त्यतिखेर विदेशै पलायन हुनुपर्ने, त्यही विदेशमा दुःख सुख गरेर कैयौँ हन्डर खाएर आफू आफ्नो खुट्टामा टेक्न सक्ने बन्नुपर्ने, अनि यो देशमा फर्केर किन आउनुपर्छ? यो देशको नागरिक हो भनेर केमा गर्व गर्ने? यो परिस्थिति लिएर आएको कसले? एकपल्ट थोरै सोच्नुपर्ने बेला छ। हाम्रा सामु अहिले आउँदै गरेको निर्वाचनमा विभिन्न किसिमका पेसा र क्षेत्रबाट अहिलेसम्म राजनीतिमा अनुहारै नदेखाएका युवाहरू पनि आउनुभएको छ। केही आश गरौँ उहाँहरूबाट। एउटा पार्टी, सङ्गठन र एउटा समाज, एउटा व्यक्ति व्यक्ति मिलेर बन्ने एउटा जुन एउटा नेटवर्क सञ्जाल हुन्छ, त्यो एउटा सिद्धान्त त कुनै एउटा सिद्धान्तमा चल्यो भने नै त्यो लङ लास्टिङ हुने हो र त्यसले नै हो दिगो विकास र दिगो संरचनाको एउटा आधार तयार गर्ने। तर त्यो बिल रहँदै रहेन।
डेमोक्रेटिक सिस्टम भनेको छ, मल्टिपार्टी सिस्टम भनेको छ। अरे यार, चार पाँचवटा पार्टी मिलेर एकैचोटि गठबन्धन गर्छ भने के को मल्टिपार्टी सिस्टम नेपालमा? किन चाहियो मल्टिपार्टी सिस्टम नेपालमा? एकतन्त्रीय निरङ्कुश शासन भए पुग्छ यो देशमा, केही पनि चाहिँदैन। नेताहरूले भाषण गर्दाखेरि भन्ने गर्छ, हामीले राज संस्था फालियो, अहिले जनताले शासन गर्ने अधिकार ठाउँ आएको छ। देख्नुभयो ती नेताहरूले भनेको। डाक्टर बाबुराम भट्टराई, जसले त्यत्रो योद्धाहरूलाई जोस र जाँगरका साथ युद्धमा हुलेर उनीहरूको हत्या गरेर, म हत्या भन्छु यसलाई, उनीहरूको दिमागमा यस्तो वितृष्णा र यस्तो चिज छरिदिए जसले ती युवाहरू गोली बोकेर जसलाई पनि मार्न तयार थिए। त्यो मध्येको म पनि एक युवा हुँ। तर त्यही पार्टी छोडेर नयाँ शक्ति अरे, अहिले के पार्टी अरे, ती सबै छोडेर फेरि अहिले त्यही प्रचण्डसँग फर्केर काँधमा काँध मिलाएर जनतालाई फेरि भेडा बनाउनको लागि, मुर्गा बनाउनको लागि फेरि गोर्खामा एकीकृत भएका छन्। त्यसको आशय के हो त? उनले उत्पादन गरेको अथवा उनले सिकाएको र उनको नेतृत्वमा बनेको उनी पछिको नयाँ युवा र पुस्तामा अगाडि राजनीति अगाडि आउने र उनले गरेको काम हस्तान्तरण गर्ने त अरूले अरूभन्दा आफ्नै छोरीभन्दा अरू कसलाई बनाएका रहेछन् र? कमसेकम एउटा हाम्रो आधारशिला, हामीले भगवानको स्वरूप मान्ने राज संस्थामा त कमसेकम त्यो परिस्थिति थियो र पछि जनताले नै विश्वास नगरेपछि सर्लक्क जनताको हातमा छोडिदिएर उनीहरू पछि लाएर बसेका थिए। तर यी नेताहरूले त हिजो आफू शक्तिमा नहुँदाखेरि पनि गाउँ गाउँमा गएर बस्ती बस्तीबाट मान्छेहरू उठाएर लिएर आएर हत्या गराए। अहिले फेरि आफ्नो शासन सत्ता हातमा आइसकेपछि आफ्नै परिवारलाई अगाडि बढाएका छन्। त्यस्तै प्रचण्ड हेर्नुहोस्, हिजो प्रचण्डले कुनै पनि व्यवसाय अथवा आफ्नो पेसा गरिखाने पेसा गरेको भए के तिनी अहिले यो ठाउँमा आउँथे? तिनको परिवारको स्थिति हेर्नुहोस्, को छ बेरोजगार, को छ खान नपाउने, मस्त गाडीमा एस गरेर जनताले तिरेको करमा मै हुँ भनेर अहिले पनि हिँडेर गर्ने अवस्था छ। के देशले खोजेको परिवर्तन यही थियो? नेपाली कङ्ग्रेसमा हेर्नुहोस्, एकपटक फेरि फर्केर हेर्नुहोस्, बीपीको सिद्धान्त, प्रजातान्त्रिक पार्टी, पाँच पाँच पटक प्रधानमन्त्री भएको एकजना व्यक्तिले अहिले पनि राम्रोसँग, मलाई लाग्छ उसलाई नेपालको अर्थ के हो उसलाई थाहा छैन। विदेशबाट आएका विभिन्न किसिमका हाम्रा अतिथिहरूसँग बस्दै गर्दाखेरि उनले बोलेका शब्दहरू सुन्नुहोस्, जनता पक्ष गएर उनले गरेका भाषणहरू सुन्नुहोस्, उनको एउटा चाहिँ बोल्ने शैली हेर्नुहोस्। तिनीबाट के आश गरेर फेरि जनताले उनलाई जिताउने? र उनले त बोल्न जान्दैनन्, तैपनि उनकी श्रीमती हेर्नुहोस्, कहिले केही भनेको छ, कहिले हेलिकप्टर चढेर उनलाई भोट दिनुहोस्, कहिले तपाईँहरूलाई म फ्री भिजामा पठाइदिन्छु, फलाना ठाउँ पठाइदिन्छु। त्योभन्दा बाहेक गरे यिनले के? के अब हामी सोच बदल्ने बेला आएको छैन? मैले सामान्यतः यी टाउके टाउकेको मात्रै कुरा गरेँ, त्योभन्दा पछाडि भरौटेहरू छन्। माधव कुमार नेपाल के भनेको छ ऊ, होइन, उसको त कुरै नगरौँ। अरू पार्टीहरू छिनामिना भनेका छन्, अब ती सानातिना पार्टीहरू छन्, उनीहरूले त पावर सेयरिङको क्रममा यो समानुपातिक आइसकेपछि उनीहरूले केही ठाउँ पाउँछु, आफ्नो केही चाहिँ हिस्सा रहन्छ भन्ने हिसाबबाट मात्रै अगाडि आएका हुन्। उनीहरूको औकात त केही पनि छैन। तर देश बदल्ने र देशलाई यो खाडलमा हाल्नेमा मुख्यतया तीनजनाको नाम म लिन चाहन्छु, डाक्टर बाबुराम भट्टराई, पुष्पकमल दाहाल प्रचण्ड शेरबहादुर देउवा, यिनै हुन् देशलाई यो स्थितिमा लिएर आउने। अहिलेसम्म हामीलाई केही पनि भएको छैन। हाम्रो जेनेरेसन भनेको त अहिलेसम्म हामीलाई केही त्यसको केही छैन, त्यसको असर छैन, किनभने हामी त्यो जेनेरेसन हो जसलाई योभन्दा अगाडिका पुस्ताहरूले केही आधार तयार गरिदिएर गएका थिए र त्यो आधारमा टेकेर अहिलेसम्म हामी ठाउँमा छौँ। तर हाम्रा बच्चाहरू, हाम्रा पुस्ता, अब आउने नयाँ जेनेरेसनको भविष्यको बारेमा हामीले सोच्ने बेला आएको छ, एकदमै सिरियस सोच्ने बेला आएको छ। यदि यिनीहरूले बनाएको संविधान, म यिनीहरूले बनाएको संविधान भन्छु है, संविधानमा, ऐन कानुनमा नो भोट्सको राइट्स हुने र नो भोट्स, भोट नदिएको सब भोटरहरूको, भोट नदिएको जनसङ्ख्याको आधारमा यिनीहरूलाई त्यो सत्तामा जान नपाउने अधिकार हुन्थ्यो भने म भोट हाल्थेन। मलाई भोट हाल्नु छैन। मेरो अधिकार प्रयोग गर्दै गर्दाखेरि मेरो अधिकारको प्रयोगले म कसैलाई, त्यो भ्रष्ट मान्छेलाई, भ्रष्ट व्यक्तिलाई जसले देशलाई जनताको लागि नै खाडलमा हाल्दैछ, त्यसलाई मेरो अधिकार नौ, त्यो गलत हो। तर पनि त्यसको बिचमा केही युवाहरू आउनुभएको छ, आफ्नो पेसा, आफ्नो एउटा योग्यता हुँदाहुँदै पनि उहाँहरूले देशको लागि केही गर्छु, केही परिवर्तन गर्छु भनेर आउनुभएको छ। सकिन्छ, तपाईँहरूको मनले मान्छ भने उहाँहरूलाई छान्नुहोस् र उहाँहरूलाई भोट दिनुहोस्, एकपटक चान्स दिनुहोस्, किनभने हामीले विकल्पभन्दा अहिले कहिलेसम्म खोज्ने अवसर केही पनि पाइएको छैन। किनकि देशको स्थिति झन् बिग्रँदो छ। अब आउने हाम्रो भविष्यका आफ्नो जेनेरेसनलाई, आफ्नो एउटा पुस्तालाई कुन बाटोमा देखाउने, कसरी उनीहरूलाई अगाडि बढाउने भन्ने बारेमा राम्रोसँग सोच विचार पुर्याएर कृपया आफ्नो मतको सही सदुपयोग हुने गरी, मैले यसैलाई भनिनँ, मैले यी नाम लिएका व्यक्तिभन्दा बाहेक यो पार्टीभित्र पनि केही असल व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई अगाडि बढ्ने मौका दिनुहोस्। तपाईँले राम्रोसँग भोट दिनुभयो भने ती व्यक्तिहरू पनि अगाडि आउन सक्छन् र ती जुन अघि नाम लिएका व्यक्तिहरू छन् उनीहरूलाई सकेसम्म त्यही ठाउँमा रोक्नुपर्नेछ जुन ठाउँमा त्यो छन्, होइन भने त्यहाँभन्दा तल झार्ने कुनै उपाय खोज्नुहोला। त्योभन्दा बाहेक अरू मैले केही भनिनँ। भोट दिनुहोस्, तपाईँ सन्तुष्ट रहनुहोस्। भविष्यमा आउने बच्चा बच्ची तपाईँका जेनेरेसनले गरिखाने बाटो र यो माटो सधैँ उर्वरशील र गरिखाने वातावरण सिर्जना हुनेछ भन्ने विश्वास लिएको छु। हस् त, धन्यवाद। केही शब्दहरू राखेँ, मलाई त्यो धेरै त आउँदैन, तर निर्वाचनको माहोल छ, जता गए पनि त्यही कुराहरू आइरहेको छ। सबै कुरा हेर्दाखेरि वितृष्णा नै छ, कसैको अनुहार हेर्न मन लाग्दैन। जुनसुकै भोट माग्न आए पनि गालामा थप्पड हान्नु जस्तो लाग्छ, तर के गरौँ, त्यो हान्ने अधिकार हामीलाई छैन अरे। हामी त्यसको लागि गाडीमा गालामा थप्पड हान्ने भने प्रशासनले हामीलाई हतकडी हालेर लगाउँछन् रे। तर तिनीहरूले हिजो मान्छे मार्दाखेरि आज त्यसैको तिनीहरूकै सुरक्षाको गार्ड बसेर प्रशासन हिँडेको छ। कस्तो विडम्बना छ। उनीहरूको लागि कुनै कानुन लाग्दैन, कुनै न्याय कुनै कानुनले लाग्दैन, कुनै प्रशासन लाग्दैन। तर हामी नै हो भोट पनि दिए, उनीहरूलाई नै जिता, कर तिरेछ सरकारको नाम विभिन्न शीर्षकमा, त्यही खाएर उनीहरू नै हिँडिराखेका छन्। त्यही पनि हामीलाई चित्त बुझेन। कहिलेकाहीँ मान्छे हो, इमोसनमा आएर एक थापड गालामा हान्यो भने उसलाई प्रशासनले समातेर कारबाही गर्छ अरे। त्यति पनि हुनु छैन। त्यही कारणले गर्दाखेरि सबै कुराहरू छोडेर सक्नुहुन्छ भने युवाहरूलाई मौका दिनुहोस्। तर भोलि के हुन्छ त्यो थाहा छैन। अहिले विकल्पको रूपमा तिनलाई विस्थापित गर्नको लागि मात्रै भए पनि आफ्नो सही मत र सही सदुपयोग गर्नुहोला भन्दै केही कुराहरू यहीँ राखेँ। हस् त, नमस्ते।